दुईजनाको बिहे भएको छैन अनि तनाव हुँदैन भने कि।
छैन, तनाव छ।
यस्तो राम्रो ह्यान्डसम ब्याचलर्सहरू हुनुहुन्छ तपाईँहरू, 60 वर्ष भयो भने तपाईँसँग त अनि तपाईँ
खै त अनि,
हो
बिहा गर्ने त छँदैछ त, त्यस्तो साह्रो फेसबाट केही देखिँदैन दाइ। विश्व दाइ हजुर स्टिल यङ देखिनुहुन्छ,
हो, अरे यो त राम्रो कुरा हो त यार।
खै त अनि पाइएन
बाबा खोइ पाइँदैन भने,
भाइ पनि यङ
पाइएन पाइएन।
कसम पाइएन भनेको।
1.5 घन्टा भयो आउँदैन।
पर्ख्या पर्ख्यै आउँदैन भनेर भन्न मिल्दैन के के हो।
छ, म बिर्सिँदैन नि फेरि guys, memory power is very good Muna दिदीको। सो साथी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मलाई चाहिँ मायाले चाहिँ होइन डोना डोना भनेर भन्नुहुन्थ्यो कि हे तेरिका दाइ पनि अस्ति नै भने मैले पडकास्टमा,
ए हो ल फेरि कस ए हो ला मेरो यो बुढेसकाल लाग्यो कि ठ्याक्क है हो।
फर्स्ट पडकास्टमा हजुरसँग। सो मेहनत भनेको पहिल्यैदेखिबाट गरिराख्नुपर्छ कि, अनि पछि चाहिँ अब आनन्दले बस्नु न, त्यो रिटायर लाइफ भन्ने पनि हुन्छ नि त। नेपालमा रिटायर लाइफको कन्सेप्ट छैन नि त, त्यही भएर पनि अर्ली एजमा काम गर्नुपर्छ भन्ने दिमागमै हुँदैन कि। बाहिर देशतिर त आफ्नो 30s 40sदेखि त उनीहरू त देश विदेश घुम्न गइरहेको हुन्छ नि त, पहिल्यै कमाइसकेको हुन्छ कि उनीहरूले, अनि पछि चाहिँ आनन्दले घुम्ने हो, बस्ने हो, चिल गर्ने हो, फार्म हाउस लाइफ जिउने हो भन्ने हुन्छ कि उहाँहरूको कन्सेप्टमा चाहिँ। हाम्रोमा चाहिँ त्यस्तो हुँदैन है।
लगेर मालिकले यता।
मैले त दाँत खस्यो अनि ला कसको खस्यो भन्दा गुरुङ दिदीको खसेछ बिचरा।
तर हामी तिनजनामा मालिकको राम्रो होला,
होइन होइन होइन, म त
होइन, हुनसक्छ
उहाँको त फेरि पडकास्टको जस्तै हो वाच टाइम, फेरि माथि ठाडो वाच टाइम क्या।
है।
ल बाबु हेर, म हात सर्केर एकदमै रेडी भएर बसिरहेको छु, कतिखेर आउला र भ्वाप्प पारौँला भनेर। त्यहाँ मालिक पुरा उहाँ पनि रेडी अवस्थामा।
मेरो त्यो चिलाएर नि हात अहिले ड्याम ड्याम हानौँ भने आउँदैन। 1.5 घन्टा भयो आउँदैन।
पर्ख्या पर्ख्यै आउँदैन भनेर भन्न मिल्दैन के के हो। फाइनली
आयो माल त कडै झऱ्यो।
ल अब हामी खाइसकेपछि के हुन्छ अनि त्यसपछि भेटौँला है त। ल च्यादर चादर। ओके, आज अब गुरुङ इटिङ च्यानलमा आइपुग्यो, खाना पनि मस्त खाइयो मालिकसँग, अनि यात्रा रमाइलो भयो। अब के भन्ने अरू त अब होइन, मलाई त केही भन्ने आएन, केही फरक पर्दैन, त्यसलाई त्यत्तिकै साइलेन्ट गरिदिनु भयो भने चाहिँ केही फरक पर्दैन।
एकछिन एकछिन फोन आयो,
ए
यस्तो चिजहरू चाहिँ यो भ्लगमा यस्तो हाम्रो चिजमा चाहिँ राम्रो हो क्या,
साइडमा उठाउँ न, साइडमा उठाउँ न।
राम्रो हो यो
यो आइराख्नुपर्छ यस्तो चिजहरू र हो क्या यो।
र कुराहरू एकदमै राम्रो फेरि र।
ए गुरुङ इटिङ च्यानलको त्यसरी फोन आउँदो रहेछ, त्यस्तो खालको रिङटोन बज्दो रहेछ, ट्याङ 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 ट्याङ।
त्यो बाई the way मेरो होइन है, त्यो भाइको हो कि कसको
कसको हो त्यो?
ए भाइ
हो?
ए बाबु कति मजाको रिङटोन यार, कति मजाको रिङटोन यार, यो गजबको छ।
मेरो फोन यहीँ छ।
चेन्ज गर हो।
सो अब आज दुईजनासँग छु म बिचमा होइन, दुईजना आफ्नो क्षेत्रमा राम्रो गरिरहेको मान्छेहरूको बिचमा छु। सो हाम्रो मुनाले चाहिँ डोनालाई चाहिँ अरे के हो मुना डोना मिल्दो रहेछ त इन्ट्रेस्ट।
होइन, मेरो नाम छ नि, पहिला मेरो एउटा एकदम मिल्ने साथी हुनुहुन्थ्यो कि,
त्यसका बाजे यो फोन कहाँ छ, त्यसलाई अलिकति त्यसलाई साइलेन्टमै राखौँ,
साइलेन्टमै राखौँ त त्यसलाई, कि त यो रिङटोन चेन्ज गरौँ। खासै राम्रो पनि छैन।
माथिबाट फ्लाइट मोड गरिदेऊ न, स्वाइप गर न माथिबाट, फ्लाइट गरिदेऊ।
छैन छैन। धीरज दा हो फेरि आज हाम्रो राजेन्द्र खड्गी दाई आउँदै हुनुहुन्छ कि, अनि फेरि ए बाउ कहाँ हो भनेर फेरि हो छ नि, काम त गर्नुपर्छ नानी, के गर्नु, हामी सबै हामी वर्कहोलिक नै छौँ।
पडकास्टमा ए आजै छ पडकास्ट हजुरको? त्यो त हो, काम त गर्नुपर्छ। अनि ओसिनजीसँग पनि राम्रो भएको छ हजुरको, धेरै राम्रोसँग कुरा गर्नुभएको छ उहाँले पनि।
राम्रो भएको छ, राम्रो भएको छ। मैले चाहिँ 1 to 1मा गर्दाखेरि चाहिँ अलिक राम्रो गर्छु कि, रमाइलो चाहिँ त्यति गर्न सक्दिनँ, तर 1 to 1मा अलिकति कुल कामवाला चाहिँ मालिकसँगको पनि कस्तो दामी भएको छ नि है अस्तिको पडकास्ट।
होइन, राम्रै भएको छ, हजुरले राम्रै तरिकाले लिनुहुन्छ, Flow हुन्छ कि।
1 to 1।
हो हो हो। अनि के भन्दै थिएँ डोना मुना यो नामको क्या, नामको इन्ट्रेस्ट
नामको कुरा भने होइन, मेरो एकदम मिल्ने साथी हुनुहुन्थ्यो कि पहिला होइन, हजुरकोमा पनि भनेको छु मैले एकचोटि, उहाँकै नाम लिँदाखेरिमा नै डोना ठ्याक्कै हाम्रो मालिकसँग मिल्दो रहेछ त नाम भनेर भन्नुभएको छ हजुरले।
भनेको छु। ए ए हो ए
हो हो, मलाई याद छ, म बिर्सिँदैन नि फेरि guys, memory power is very good Muna दिदीको। सो साथी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मलाई चाहिँ मायाले चाहिँ होइन डोना डोना भनेर भन्नुहुन्थ्यो कि, हे तेरिका दाइ पनि अस्ति नै भने मैले पडकास्टमा,
ए हो ल फेरि कस ए हो ला मेरो यो बुढेसकाल लाग्यो कि ठ्याक्क है मेरो बुढेसकालले क्या मैले बिर्सिहाल्ने क्या।
फर्स्ट पडकास्टमा हजुरसँग त्यतिखेर।
गाह्रो क्या, जब 35 लागिन्छ गाह्रो।
गाह्रो गाह्रो गाह्रो।
गाइज, म 34 हो है गाइज, बाई the म पनि त्यही बाटोमै छु।
एक वर्ष, एक वर्ष, एक वर्ष।
होइन, अलिकति दुई जति भन्ने मालिक।
डोना भाइ चाहिँ कति वर्ष हुनुभयो?
म 23।
होइन होला हौ 23 त,
23को
20।
मैले त 18 होला भन्ने सोचेको थिएँ।
उल्टाएर हेरौँ न त्यहाँ, 23लाई उल्टाएर पढ्नु त कति हुन्छ?
आ त मालिक नबिगार्नु न,
33 ए 32?
होइन नबिगार्नु न, होइन।
2 3।
32? मैले पनि 33 रे लौ। 32 हो हजुर?
होइन नि, 23, 24, 24, 20।
मालिकले अहिलेदेखि हो त फुटबल खेलेको, त्यो पुरानो भिडियोहरू हेर्नु त।
होइन, मलाई थाहा छ, त्यही भएर त मैले सोधेको, मलाई एक्ज्याक्टली थाहा भएन कि उहाँ कति वर्ष हुनुभयो अरे।
24, 24।
20। हस् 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 हस्।
या भगवान्,
दिदी, ए दिदी, ए
यस्तो गर्नु तपाईँ,
केटी मान्छेहरूलाई होइन, म सुन न, केटी
दिदी, दिदी।
म त नसक्ने
मान्छेहरूलाई एज नसोध भनेर भन्छ, यहाँ ठिक उल्टो छ त,
नसक्ने। ए
होइन
जज्बात बदल दिए, सब हालात बदल दिए भइरहेछ यहाँ।
दिदी, त्यो एज
चुप चुप।
अरू अरू सबै कुरा बोलिन्छ यसकोमा चाहिँ।
मालिकको पनि नखोलाऊ, मेरो पनि नखोलाऊ।
ए नमिलाउ नमिलाउ। अब उहाँको के भन्छ छैन, तनाव छ
दुईजनाको बिहे भएको छैन, तनाव हुँदैन भने कि।
यस्तो राम्रो ह्यान्डसम ब्याचलर्सहरू हुनुहुन्छ तपाईँहरू, 60 वर्ष भयो भने तपाईँसँग त नि तपाईँ
खै त नि,
हो।
बिहा गर्ने त छँदैछ त, त्यस्तो साह्रो फेसबाट केही देखिँदैन दाइ।
खै
विश्व दाइ हजुर स्टिल यङ देखिनुहुन्छ,
हो, अरे यो त राम्रो कुरा हो त यार।
खै त अनि पाइएन,
बाबा खोइ पाइँदैन भने,
भाइ पनि यङ।
पाइएन, पाइएन, पाइएन
कसम पाइएन भने क्या, गाह्रो छ त्यहाँनिर।
अघि के कुरा गरे, ढिलो हुन्छ तर जे हुन्छ राम्रैको लागि हुन्छ, हो कि होइन?
भने जस्तै पाइएन। राम्रैको लागि तर यो साह्रै ढिलो भयो,
अति ढिलो भयो क्या,
यो ढिलोले साह्रै दुःख दियो।
ढिलो।
यहाँ दुवैजना सिङ्गल भएर क्र्याक भइसक्यो, मेन्टल फुस्किसक्यो, यहाँ गइसक्यो
हो त्यो
होइन, साँच्चै गाह्रो हुँदो रहेछ। एउटा साथी चाहिँ चाहिने रहेछ क्या।
है।
चाहिन्छ जीवनमा,
होइन, जीवन लामो छ नि त दाइ, जीवन कटाउनलाई त एउटा आत्मीयता हुने साथी त चाहियो नि।
चाहियो चाहियो चाहियो।
चाहियो। हजुरको पो मिलेको छ,
हजुरको
अहिले पछि यहाँ देख्नु न कस्तो हुन्छ, यहाँ भिडन्त हुन्छ,
हो।
हाम्रो
भए पनि नहुने, नभए पनि नहुने।
नहुने तर
ज्वाइँ साहबको नाम सुजु है? ए तपाईँ के भन्दै हुनुहुन्थ्यो भन्नु त मैले।
तपाईँको बहिनीले मात्रै हो क्या सुजु भन्ने, मायाले।
ए
उहाँको नाम त सुज्ञान, सुजन रे फेरि
सुजन, ए
ए ए
उहाँबाट
सुज्ञान,
सुग्या।
सुज्ञान, ज्ञानी मान्छे।
ज्ञान है, आम्मा ज्ञान बढी भएर सुज्ञान।
ल गजब भयो, रमाइलो भयो।
रमाइलो।
सो दाइ thank you so much होइन, म यहाँ पनि भन्छु होइन, दाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, साथसाथै हाम्रो डोना भाइलाई पनि, किनभने दाइ हाम्रोमा आउनु पऱ्यो, यसो मेजमान गर्नु पऱ्यो भन्दा त हुन्छ भनेर ठ्याक्कै आइदिनु भएको हो क्या। So thank you so much दाइ, thank you so much हाम्रो डोना भाइलाई।
हस्, my pleasure दिदी। अनि यो फेरि अहिले कस्तो गरिब भयो भन्ला यो, होइन यो अघि हामीले खाँदाखेरि उहाँ
ए नदेखाऊ है, यो यस्तो नदेखाउ नदेखाउ, यो छोपेर राख्नुपर्छ यसरी।
खाँदाखेरि
दिदीकोमा एक्सिडेन्ट,
एक्सिडेन्ट
छरपष्ट भयो त्यहाँ।
हजुर हजुर, त्यो सुँगुर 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 चल्यो, उफ्रियो, के भयो त्यहाँ गिर्यो गिर्यो।
क्रोकोडाइल डाइनोसर भनेर हो चल्या।
ए
यस, त्यो दिदीले फेरि जिउँदै लिएर आउनुभएछ, उछट्टियो त्यहाँ, उछट्टियो उछट्टियो।
उछटियो। ओके, मुनाले चाहिँ नि डोनालाई कसरी चिनेको थियो? फर्स्ट टाइम कहाँ देखाएको थियो, कसरी चिनेको थियो?
फेरि भनौँ कि नभनौँ यो कुरा फेरि
भन्नु के
अलि भन्दा हुन्छ।
रिलेटेड हुन्छ फेरि।
ए हुन्छ के भन्नु, के
के फरक?
होइन, मैले चाहिँ उहाँको भ्लगहरू हेर्थेँ होइन, सो मैले तपाईँलाई पडकास्टमा पनि भनेको छु यो कुरा होइन, त्यही नै कुरा भन्न चाहेँ।
ए ए
भन्नु न।
अनि त्यस उहाँको भ्लगबाट धेरै पहिलादेखिबाटै चिने हो, भ्लग हेरेर थाहा भएको।
ओके, भ्लग हेरेर मालिकले हेर्दा।
मैले त दाँत खस्यो अनि ला कसको खस्यो भन्दा गुरुङ दिदी खसेछ बिचरा। तर खाएको त हेरिरहन्थेँ,
ओके, त्यहाँ
Thank you so much भाइ।
कोच्याक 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 आउँछ नि कस्तो।
आज त्यही आउँछ कोच्याक कोच्याक, आज त आउँदैन होला, टाढा छ माइक।
अनि कुनै कुनै भ्लग हेर्दा चाहिँ एकदम खान मन लाग्ने रहेछ क्या, ए त्यो मुकबाङ हेर्दाखेरि आफैलाई पनि खाउँ खाउँ लाग्ने। अनि मेरो यहाँ एकजना मेरो कजन, मेरो म मम्मी भन्छु, मेरो रेशमा मम्मीले चाहिँ धेरै हेर्नुहुन्छ क्या दिदीको।
ए
ए
अनि त्यसपछि चाहिँ अनि उहाँको हेर्दाखेरि चाहिँ मैले पनि बेला बेलामा हेर्ने होइन,
thank you.
ए
अनि उहाँको हेरिसकेपछि अनि खानु मन लागेपछि त्यही बनाउने क्या, फेरि त्यही बनाएर खाने।
ए ए ए ओ same.
Craving हुन्छ क्या दाइ।
Okay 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 okay.
त्यस्तो पनि हुने रहेछ। सो त्यही मजा त होला नि होइन, खाउँ खाउँ लाग्ने, पानी आउने हुने।
हो।
त्यो कसै कसैलाई भ्लगिङको लत हुन्छ, भ्लगिङ एकदम हेर्न मन लाग्ने हुन्छ, कसै कसैलाई पडकास्टहरू एकदम सुन्न मन लाग्ने हुन्छ। त्यो चाहिँ आफ्नो बानी भने जस्तै मुकबाङ पनि कसैलाई मुकबाङ हेर्न मन लाग्छ क्या, त्यस्तै हो, खाएको हेर्न मन लाग्ने।
ए अँ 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 अँ
कस्तो भ्युज आउँछ नि है बाहिरको, यो देख्छु कि है, आमामा छैन।
बाहिर पहिला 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 जस्तो छैन अहिले, अलिक कम छ, प्राइम टाइम हुन्छ।
हो, जेको पनि त्यो एउटा ऊ हुँदो रहेछ है, प्राइम टाइम र ऊहरू।
त्यस पछाडि अलिकति त्यो नेपालमा हुनुपर्ने पपुलारिटी एक्सेस त्यो हुन्छ नि, त्यो कस्तो भन्ने अडियन्सहरू भनौँ न, अडियन्सहरू रिच पुगिसके पछाडि अलिक कम हुँदै जाने कि, त्यही नै हो।
तर एभरेज भ्यू अझै पनि राम्रो छ नि मुनाको, 1-1.5 लाख 2 लाख 3 लाख यस्तो।
छ।
एभरेज भयो पहिला पहिला त एक दिनमै दुई जति कट्थ्यो, त्यस्तो हुन्थ्यो।
यस्तो महिनामा कति?
यस्तो यस्तो दाइ
भन भन त आज दाइलाई।
भन भन
दाइको भन्दा कमै छ बहिनीको।
भन भन।
तर हामी तिनजनामा मालिकको राम्रो होला,
होइन होइन होइन, म त
होइन हुनसक्छ
उहाँको त फेरि पडकास्टको जस्तै हो वाच टाइम, फेरि माथि ठाडो वाच टाइम क्या धेरै हो।
है, मेहनत पनि धेरै गर्नुहुन्छ नि त।
धेरै
अलि उहाँको लामो पनि हुन्छ भिडियो अनि इङ्गेजिङ हुन्छ क्या मालिकको चाहिँ।
त्यही हो, जति वाच टाइम लामो भयो तपाईँले पैसा कमाउने पनि पोसिबिलिटिज धेरै हुन्छ, किनभने त्यसमा धेरै एडहरू पनि आउँछ। अब त्यो जति एडहरू आयो, जति एड अरूले हेऱ्यो त्यति हामीलाई आउने त हो नि होइन। अब हाम्रो मुकबाङमा चाहिँ के हुन्छ, भ्युज धेरै हुन्छ है गाइस, फेरि भ्युज धेरै हुन्छ तर भ्यू ड्युरेसन थोरै हुन्छ।
हो। कति कति जति हुन्छ टेन्टेटिभ?
नभनौँ दाइ, नभन, बेहालै छ, बेहालै छ।
र त्यस्तो बेहाल पनि हुँदैन हौ,
हजुरको जति आउँछ नि होइन, हजुरको जति आउँछ नि 3-4 गुणा कम हुन्छ होला।
त्यहाँ त अब
त्यति साह्रो त होइन होला,
हो हो,
होइन होला, आउँछ, राम्रै आउँछ।
तपाईँको भनेपछि 10 मिनटसम्म हुँदैन र?
राम्रै आउँछ।
के
8 मिनट 10 मिनटसम्म हुँदैन?
अरूको चाहिँ फेरि प्याट्टै भनिदिने क्या अरे, आउँछ नि मालिकको त पडकास्टकै एभरेज भनेपछि त
त्यो भनेको त धेरै हो नि।
धेरै हो होइन?
अझै उहाँको त पडकास्ट होइन नि, उहाँको त भ्लग हो।
भ्लग हो, तर मालिकको पडकास्ट जतिकै हुन्छ, 50 60 45 यस्तो अरे
पडकास्ट अनि वा हो,
मेरो एक
लामो हुन्छ के।
1 घन्टाकै हुन्छ वाच our?
ए
वा 60 मिनट।
नै फुल कन्टेन्ट क्या,
होइन कि पुरै
ए ए ए ए ए ए
फुल भिडियो चाहिँ 1 घन्टा
वाच our त वाच our
ए ए ए ए
watch our
हाम्रैमा छ फेरि सबभन्दा हाइएस्ट
मालिककोमा।
बर्थडेकोमा। हामीले बर्थडे मनाउँथ्यौँ नि मालिकको, त्यति
कति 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 भएको थियो?
त्यो त कडै छ भन्ने कुरो माथि
बेला 17भन्दा माथि कति माथि वाच our.
आधी घन्टै?
झन्डै अब 1 घन्टाको भिडियोमा झन्डै झन्डै आधी घन्टा चाहिँ अड्केर हेर्नु भएको क्या,
ए भनेपछि त राम्रो हो नि।
त्यो त राम्रो हो नि।
सुन्नु होला, करोडपति दुवैजना।
होइन त्यो त
गरिब करोडपति हो
त्यसै घर बनाउनु हुन्छ दाइले, त्यसै घर बनाउनु हुन्छ।
मेरो होइन कि त्यो उहाँको हो क्या, मालिकको चाहिँ त्यस्तो।
ए मालिकको पनि, उहाँको पनि घर बन्दैछ गाइस।
अरे
म त पठाउमा आएको हजुर, गरिब। अहिले भ्लग, मेरो भ्लग हेऱ्यो भने थाहा हुन्छ, म त पठाउ
तर होइन, अहिले त सबभन्दा कमाउने त मालिक नै हो, किनभने लगभग हप्तामा 4वटा म्युजिक भिडियो
होइन, कमाउनु नकमाउनु त आफ्नो ठाउँमा छ, मेहनत चाहिँ सबैले गरिएछ
त्यो
सबै गरेछ त्यो त।
गरेछ
अनि मेहनत अनुसारको सबैलाई चित्त बुझ्दैछ, त्यही
सबैलाई।
हो गजब, वाह क्या दामी है यो चाहिँ।
भन्नु पर्ला।
त्यो दामी होइन, हो हो,
अनि यो चाहिँ नयाँ पुस्तालाई पनि हाम्रो होइन त यो सन्देश, मेहनत गर है साथी हो।
मेहनत चाहिँ धेरै गर्नुपर्छ गाइस।
मेहनत गर।
त मैले भनेँ नि होइन, what you do at your 20s that हुन्छ नि, तिमीले आफ्नो थर्टिजमा चाहिँ like that will be doing, it determines what you will be doing at your 30s रे के, बुझ्नुभयो नि।
वाह,
वा यो
सो ट्वेन्टिजमा चाहिँ
फेरि यसलाई दोहोऱ्याएर भन त मुना, what you doing A do
what you do at your 20s that will determine what you will be doing at your 30s.
यसलाई नेपालीमा पनि एकचोटि please भन भन।
So होइन, समय छँदै, टाइम छँदै आफूले काम गर, राम्रोसँग त्यसलाई युटिलाइज गर।
हो हो,
टाइम हुँदै बेला बखतमै युटिलाइज गरेपछि तिमीले चाहिँ पछि गाह्रो हुँदैन भन्न मात्रै खोजेको हो कि।
गुड गुड गुड, म भनिदिन्छु।
नेपालीमा मलाई राम्रोसँग उल्था गर्न आउँदैन।
तपाईँले आफ्नो ट्वेन्टिजलाई के भन्छ, बिसौँ वसन्तहरू,
ट्वेन्टिजमा
टिनेजमा ठिक्कको
टिनेज आसपासमा, अब त्यो ठ्याक्कै चाहिँ अब बिसौँ वसन्तहरूमा जे गर्नुहुन्छ त्यसले चाहिँ तपाईँको तिसौँ वसन्तहरूको जीवनलाई त्यसले निर्धारण गर्छ, निर्धारित गर्छ होइन?
निर्धारित गर्छ। हो हो, ठ्याक्कै त्यही हो,
भनेको मतलब त्यतिखेर मेहनत गर्नुभयो भने तपाईँको आफ्टर 30को लाइफ चाहिँ राम्रो हुन्छ।
राम्रो हुन्छ। सो अहिलेको चाहिँ जेनेरेसनमा के छ भने त होइन, मैले देखेको होइन, तर होइन अहिलेको जेनेरेसन पनि एकदमै एक्टिभहरू त एक्टिभ नै छन् होइन, तर कोही कोही अलिकति लेजी हुनुहुन्छ, उहाँको लागि है यो कुरा चाहिँ।
छ छ छ
उहाँहरू चाहिँ आफ्नो ट्वेन्टिजमा चाहिँ मिहिनेत गर्नुहुन्न कि यो ट्वेन्टिज भनेको रमाइलो हो, पछि गरौँला नि त भनेर त्यो जुन कन्सेप्ट उहाँहरू हिँड्नुहुन्छ नि, पछि फेरि त्यस्तो नआउला रे टाइम होइन।
हो हो
सो मेहनत भनेको पहिल्यैदेखिबाट गरिराख्नुपर्छ कि, अनि पछि चाहिँ अब आनन्दले बस्नु न। त्यो रिटायर्ड लाइफ भन्ने पनि हुन्छ नि त, नेपालमा रिटायर्ड लाइफको कन्सेप्ट छैन नि त, त्यही भएर पनि अर्ली एजमा काम गर्नुपर्छ भन्ने दिमागमै हुँदैन कि।
हो
बाहिर देशतिर त आफ्नो 30s 40sदेखि त उनीहरू त देश विदेश घुम्न गइरहेको हुन्छ नि त, पहिल्यै कमाइसकेको हुन्छ कि उनीहरूले। अनि पछि चाहिँ आनन्दले घुम्ने हो, बस्ने हो, चिल गर्ने हो, फार्म हाउस लाइफ जिउने हो भन्ने हुन्छ कि उहाँहरूको कन्सेप्टमा चाहिँ। हाम्रोमा चाहिँ त्यस्तो हुँदैन है। 20s 30sमा चाहिँ आरामसँग डुल्ने हिँड्ने, अनि जब 40-50 पुगेपछि चाहिँ काम गर्ने हो, त्यस्तो चाहिँ हुन्छ हाम्रोमा चाहिँ।
हो, लफङ्गा भएर हिँड्नु भएन। गुरुङनी दिदीले आज पाठ पढाइन् भनेर नरिसाउनु होला तपाईँहरू, यो लाइफ लेसन हो।
पढाइन हो।
ए गुरुनी दिदीसँग बस्नु यस्तो यस्तो त प्रवचन त कति हो कति हो, हेर्दा मात्रै यस्तो हो, प्रवचन धेरै निस्किन्छ मुना दिदीको मुखबाट।
हो ल, अब हामी जाने बेला पनि भयो। Thank you so much.
ल okay, thank you so much दाई,
ल मालिक, हस् ल, धन्यवाद
हस् मालिक,
thank you so much
सबैजनालाई हाम्रो यो रमाइलो कन्भर्सेसन भिडियो हेरिदिनु भयो।
दाई।
ल है सेवारो भुइँसरी सेवारो।
भुइँचोरी।
जसरी हामीले यो भ्लगको यसरी गरेका थियौँ, यसरी नै बन्द गर्नुपर्छ। यो उहाँको च्यानलमा होला त्यो त।
ल ल, त्यो चाहिँ उहाँकोमा आउँछ।
आजको लागि चाहिँ यारिक यारिक नगेन।
ल यारिक नगन है। ल ल, हस् हस्।
धन्यवाद, thank you so much भाइ, thank you so much.